नमस्ते अनि जय मसीह तपाईहरुलाई। अनि फेरि अर्को भ्लगमा तपाईहरुलाई स्वागत छ। अनि म आइसकेको छु। अनि आज चाहिँ म जे जे गर्न लागेको छु सबै कुराहरू चाहिँ यो फेरि यो भ्लगमा आउँदैछ।
खुसियाली छायो ऐलो जग सारा।
हाई गाइज, यदि तपाईहरुले यो हाम्रो फाइनल भिडियो अनि हेर्न चाहनुहुन्छ भनेदेखिलाई चाहिँ तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अनि अबको यो हाम्रो भिडियो चाहिँ एक दुई दिनमा हामी यही च्यानलमा राख्नेछौँ। अनि तपाईहरुले हाम्रो डान्स चाहिँ हेर्न सक्नुहुन्छ।
Hey guys, हामी चाहिँ अब आज राजुको बर्थडे सरप्राइज।
हाम्रो राज भाइको शुभ जन्मोत्सव र उहाँ आजको दिन 42, सरी पछाडिबाट 42 देख्दो रहेछ होइन, 24 इयर्स पुग्नु भएको छ र 24 वर्ष र उहाँ अझै पनि सिङ्गल नै हुनुहुन्छ। उहाँले यो मण्डलीमा गर्नुभएको कन्ट्रिब्युसनको लागि पनि हामी विशेष गरी धन्यवाद दिन्छौँ। अनि युथहरूप्रति उहाँले जुन कोअपरेसन गर्नुभएको छ, जुन सहायता गर्नुभएको छ, त्यो त अब आजको यो प्रेमले पनि प्रकट भइसकेको छ।
अब केक त काटेँ, अब यसपछि खासै रियाक्सन गर्नै आउँदैन कि मलाई फेरि यस्तो यस्तो सिचुएसनमा के गर्ने अब यसपछि अब यो।
गजब रमाइलो चाहिँ के भएछ भनेदेखिलाई मेरो अघि चाहिँ वास्तै भएन। अनि मैले चाहिँ यो टी सर्ट ज्याकेटको मुनि टी सर्टमा चाहिँ माइक राखिराखेको थिएँ। अनि साउन्ड चाहिँ सबै अनि खड्याक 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 सर्याक सर्याक के हो के हो, अनि आलु आएछ। That is my bad. अनि अहिले चाहिँ मैले थाहा पाएँ मुनि यसो साउन्ड चेक गरेको त आलु रहेछ। एनिवे जे भए पनि ट्रेन आइसकेको छ है गाइज। ल यो ट्रेनले मारेको छ गाइज। केटो चल्दियो चल्दियो केटो। यो खासमा ग्रिन टी हो, यो दामी छ है गाइस। यो यसको अब मलाई चाहिँ ओभर मनपर्छ, यो लाइट छ, यत्तिकै के भन्छ पानी खाए जस्तै हो कि यो। अरू ओचियाहरू चाहिँ अलिकति तितो हुन्छ नि त, तर यो चाहिँ त्यस्तो साह्रो तितो पनि छैन। यसको फ्लेभर पनि ठिक छ। यो खासमा के हो, खासमा यो जस्मिन टी भन्ने छ, ज्यास्मिन टी भन्ने होइन, ज्यास्मिन ओचिया भन्ने छ त्यहाँ चाहिँ। एक्ज्याक्टली मलाई पनि थाहा छैन यो के को चिया हो भन्ने। त्यो यसमा चिनी सिनी केही हुँदैन गाइज, यो चाहिँ यत्तिकै खानालाई दामी छ।
यो ठाउँको त कुरा छोडौँ न फेरि। ओ मारेको छ गाइज, मारेको छ आनन्दले पारामा। पारी जानुपर्ने म चाहिँ यो त्यता गाडी आइराखेको छ। अब यो जहाँ पाएँ त्यहीँबाट गाडी क्रस गर्न चाहिँ नपाइने, तर म सायद अब रुल ब्रेक गर्छु होला। पछाडिबाट चाहिँ मामाहरू आइराख्नु भएको छ। अब के गर्नु त, अब मामाहरू आए पनि पारी त जानु परि नै हाल्यो। ऊ मामाहरू गयो। अब मामाहरू नै गइसके पछाडि चाहिँ अब भान्जा चाहिँ अब पारी टाप कस्छ, माफ गर्नु होला। अब के गर्नु, जानै पर्ने हुन्छ। मामाहरू अब गएपछि चाहिँ भान्जा चाहिँ टाप आउनु पर्ने हुन्छ, काट्न नपाउने ठाउँबाट पनि। यो चाहिँ गाई सबै यो चाहिँ साकुराहरू हुन्। अनि यो पछि फुल्यो भने चाहिँ अब टाइम मिलेछ भने म तपाईँहरूलाई रिपोस्ट गर्छु। यो चाहिँ अहिले चाहिँ तर यो पारामा छ साकुराहरू चाहिँ। यो चाहिँ मेरो युनिभर्सिटी भयो। अनि ऊ हाम्रो एकजना दिदी यहाँ सफा गर्दै हुनुहुँदो रहेछ। यो बाटो यत्तिकै क्लिन भएको होइन गाइज, च्यान्तो काम यसरी अब सफा गर्नुहुन्छ, त्यही भएर पो क्लिन छ त साथी, होइन भने त सफा हुँदैन। यो चाहिँ चोर बाटो हो यो। यहाँबाट चाहिँ हामी छिर्छौँ, यो माथि हो खासमा चाहिँ बवाल छ नि यो चाहिँ। खासमा गेट चाहिँ अगाडि उताबाट छिर्नुपर्ने हो कि खासमा चाहिँ। के गर्नु अब हामी यतैबाट छिर्नै पर्यो। यो कलेजमा चाहिँ झन्डै कतिवटा अब यहाँनिर 18वटै कतिवटा कन्ट्रीको मानिसहरू भनेको चाहिँ कन्ट्रीको स्टुडेन्टहरू छ। अनि त्यहाँनिर झन्डा राखिएको छ हेर्नुहोस्। अहिले चाहिँ गएको कलेज बिदा छ खासमा चाहिँ, त्यही भएर यो सुनसान छ। हरेक कन्ट्रीको झन्डाहरू छ, जसमा चाहिँ नेपालको पनि झन्डा छ है त। यहाँनिर नेपालको कहाँनिर छ भन्दा यहाँनिर रहेछ 1 2 3 4 नम्बरको। अनि त्यही नै हो गाइस, कामहरू पनि नहुँदाखेरि चाहिँ यस्तै नै एक्लै बस्ने समयहरू पनि चाहिन्छ कि सधैँ भिड भिड भिड, काम पनि फेरि त्यस्तै ठाउँमा गर्छु म चाहिँ। पिस मन पर्ने कि मलाई चाहिँ, आनन्दै ल हेर्नु मारेको छैन त अहिले। अनि मैले चाहेको जस्तो यो समय चाहिँ आज मैले thank you God, अनि यो एकदम यो पिसफुल समय बिताइराखेको छु। कलेजमा कोही स्टुडेन्टहरू छैनन्। म नि खासमा यहाँ के आउँथ्यो र खासमा यहाँनिर आज मेरो त्यो डकुमेन्ट लिनु नपर्ने भए त सुतेर बस्थेँ नि घरमै, तर डकुमेन्ट चाहिँ अब लिनुपर्ने भएको छ। अनि एक दुई दिनपछि चाहिँ यो कलेज पुरै नै बन्द हुन्छ, समर भ्याकेसन चल्छ अब एक हप्ता जति। अनि त्यसपछि चाहिँ फेरि म आउनै पाउँदिनँ, त्यही भएर अब म चाहिँ अगाडि नै आउनु परेको छ। त्यही भएर म आइदिएँ आज, चलिदिएँ केटो। हाई गाइज, फाइनली म चाहिँ घर आइपुगेको छु। अनि आजको भ्लग चाहिँ म यसमै इन्ड गरेको छु। अनि अन्त्यसम्म तपाईँहरूले हेरिदिनु भयो, thank you so much. यदि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि यदि मन परेछ भने कमेन्ट, सेयर, लाइक चाहिँ गर्न नबिर्सिनु होला। Thank you so much, keep watching अनि किप सपोर्टिङ है त। Thank you, happy Christmas अनि एडभान्समा ह्याप्पी न्यु इयर भन्न चाहन्छु सबैजनालाई।
वीरताको चिनो वीरको सन्तान, शहीदको रागा लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ जोडले बुनेको हाम्रो कहानी। वीरताको चिनो वीरको सन्तान, शहीदको रागा